नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। मैले विभिन्न किसिमका कुराहरू बताउने सिकाउने क्रममा आज फेरि एउटा नयाँ कुरा बताउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्ने म तपाईहरुलाई अनुरोध गर्दछु। र अहिलेसम्म मेरो यो च्यानल तपाईहरुलाई कस्तो लागिरहेछ, यसको फिडब्याक पनि तपाईहरुले दिँदै गर्नुहोला, कमेन्टमा लेख्नुहोला। यदि यसमा सुधार्नुपर्ने के कस्तो कुराहरू छन् ती कुराहरू पनि तपाईहरुले मलाई सजेस्ट गर्नुहोला र म त्यही अनुसार अगाडि बढ्नेछु। र आजको यो भिडियो यहीँबाट सुरु गरौँ। त म आज तपाईहरुलाई बताउन गइरहेको कुरा के हो भने हामीले बिजुलीको काम गर्ने टेक्निसियनहरूलाई त नभई नहुने कुरा हो र पनि नर्मल्ली हामीले घरमा बस्दाखेरि हाम्रो आफ्नो घरायसी युजको लागि पनि चाहिने कुराको बारेमा म बताउन गइरहेको छु। त्यो के हो भने एउटा यो लाइन टेस्टर हो। यो हेर्नुहोस्, लाइन टेस्टर, यो नयाँ खालको लाइन टेस्टर आएको छ अहिले। यो लाइन टेस्टरले के के काम गर्न सकिन्छ म त्यो पनि बताउने छु। यसले फेज डिटेक्ट गर्छ, यसलाई कोही तारमै जोड्नु पर्दैन। यसले बाहिरैबाट तपाईँको लाइन गएको ठाउँमा बाहिरबाट नै यो यसलाई लानुभयो भने त्यहाँ यदि लाइन छ भने यसले आवाज दिन्छ र यसमा यहाँ अगाडि रातो बत्ती बल्छ। कसरी बल्छ र यो यसले के के प्रयोग गर्न सकिन्छ म बताउँछु। हेर्नुहोस्, सबैभन्दा पहिला त यो लाइन टेस्टर हो। यसमा टर्च पनि छ अगाडि, यो यसरी बत्ती बालेर पनि रातिमा भयो भने तार हेर्दै तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तो यो तार मैले यहाँ लाइन जोडेर राखिरहेको छु। अब यसमा लाइन छ कि छैन अथवा कहीँ तार टुटेको छ कि भन्ने कुरा पत्ता लगाउनलाई यसलाई हामीले तारको नजिक लगाउँ। यसरी यसले आवाज दिन्छ भनेको यसमा लाइन छ। यहाँ दुईवटा तार छ हेर्नुहोस्, यो एउटा जुन चाहिँ फेज हो त्यसमा मात्रै यो बज्छ। जस्तै यो फेज रातो तारमा यो फेज लाइन आइरहेको छ र यो चाहिँ न्युट्रल हो। त्यो न्युट्रल भएको हुँदाखेरि यो चाहिँ बलेन, यो आवाज पनि आएन। यसरी तपाईँले कुनै पनि ठाउँमा अरू विभिन्न चिजहरू सामानहरू कुनै बिग्रियो, लाइनकै समस्या हो कि, जस्तो एक्सटेन्सन कर्ड तपाईँले प्रयोग गर्ने जुन मल्टिप्लगहरू हुन्छ तिनीहरूमा पनि तार बिग्रेको कि एक्सटेन्सन कर्ड नै बिग्रेको, बक्सभित्र बिग्रेको भन्ने कुरा तपाईँले यसले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भने जस्तो कुनै मल्टिप्लगको टुपिन हुन्छ नि, त्यो टुपिनलाई तपाईँले यसरी छिराउँदाखेरि एउटा तारमा लाइन आउँछ भने यसलाई पल्टाएर यसरी राख्नुहोस् र त्यहाँ लाइनमा जोडिदिनुहोस्। त्यसपछि अर्को तारमा सप्लाई आउँछ। तपाईँले एउटा तार एक साइडबाट चलाउँदाखेरि पुरै लाइन चेक गर्नुहोस्, तार पुरैलाई चेक गर्नुहोस्। यो हिँडालेर त्यो जुन एउटै तार भए पनि तपाईँले यसरी लान सक्नुहुन्छ। यसरी लग्दाखेरि जहाँसम्म बज्दै जान्छ त्यहाँसम्म यो तार ठिक छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ र त्यसलाई फेरि टुपिन पल्टाइदिएर अर्कोपट्टिबाट पनि चेक गर्नुहोस्। त्यसरी चेक गर्नुभयो भने अर्कोपट्टिबाट चेक गर्दाखेरि जहाँसम्म बज्छ त्यहाँसम्म त्यो तार ठिक छ र जहाँ पुग्दाखेरि तपाईँको यो आवाज आउँदैन, यसले चाहिँ ब्लिङ्क गर्दैन, त्यो ठाउँमा चाहिँ खराबी छ भन्ने कुरा तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। र कुनै ठाउँमा चाहिँ लाइन आएको हो कि होइन भनेर चेक गर्नलाई पनि तपाईँले यत्तिकै लगेर राखेर चाहिँ सकेटको छेउमा अथवा वायरिङ गरेको ठाउँमा तारहरू हिँडिराखेको ठाउँमा तारमा सरर लिएर जानुभयो भने पनि जहाँसम्म लाइन छ त्यहाँसम्म यसले आवाज दिन्छ, त्यसपछि आवाज बन्द हुन्छ। यति उपयोगी चिज छ। यसलाई हामीले तारलाई डाइरेक्ट टेस्टरले पहिला जुन यो टेस्टरले छोएर यसमा बत्ती बालेर चेक गर्नु पर्थ्यो भने त्यो अब परेन, हामीले सामानलाई नखोलिकन नचलाइकन चेक गर्न सकियो। यस्तो उपयोगी कुरा तपाईँलाई पनि आवश्यक हुन सक्छ। यदि चाहिन्छ भने राखिराख्नुहोस्, यो उपयोगी चिज छ, तपाईँलाई धेरै सहयोग गर्छ यसले भन्ने कुरा मैले आशा लिएको छु। भन्दै म यो आजको भिडियो अन्त्य गर्दछु। यदि तपाईँलाई कुनै कमेन्ट छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला र यदि यो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् र लाइक पनि गर्नुहोला भनी बिदा हुन्छु। हस्त, धन्यवाद।